हो होस्टलको।
शुक्रबारबाट चलचित्र होस्टेल 3 देशभर प्रदर्शनमा आएको छ।
मेरो गर्लफ्रेन्डहरू त्यस्तो छैन, गर्लफ्रेन्ड नै भनेर गर्लफ्रेन्ड अरू भनेर सोध्नु भने कतिवटा बनाउनु भन्यो नि त।
अरू चाहिँ छैन।
बाबा मैले पनि गरेर देखाएँ।
ठुलो ठुलो सास फेर्दैछु। राति 2-3 घन्टा मात्रै सुतेर आएको, रातभरि निन्द्रा लागेको छैन। अहिले पनि त्यस्तै सिचुएसन।
फुलमै मात्र होइन, फिल्मै खतरा छ।
नवनिर्देशक सशान कँडेलद्वारा निर्देशित यो चलचित्रले देशभर 200 भन्दा बढी शो पाएको छ। चलचित्रको शुक्रबार मध्यान्हदेखि बेलुकासम्मको शोजमा दर्शकहरूको उपस्थिति भने राम्रो देखिएको छ।
र यसमा हाम्रो कुलबोय हुनुहुन्छ, रिहान हुनुहुन्छ, पदम हुनुहुन्छ, आशिष हुनुहुन्छ, सिमरन हुनुहुन्छ होइन? सब कसरी ऱ्याङ्क गर्नुहुन्छ तपाईँहरू एक्टिङ वाइज?
चलचित्रको बुकिङको आँकडालाई हेर्ने हो भने पनि व्यापारमा राम्रो गति आउने विश्वास वितरकहरूको छ। यो चलचित्रमा पारस बम ठकुरी, एके कुलबोय, सिमरन पन्त, आशिष घिमिरे, पदम तामाङ, हेना नगरकोटी, रिहान गिरी, समा पराजुली लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको छ। होस्टेललाई यसै पनि नयाँ स्टार जन्माउने कारखाना भन्ने गरिएको छ। होस्टेलका अघिल्ला दुई श्रृङ्खला हिट भएका थिए र अनमोल केसी, सुशील श्रेष्ठ, नाजिर हुसेन जस्ता स्टार यही श्रृङ्खलाले जन्माएको हो। होस्टेल 3 मा पनि अधिकांश नयाँ कलाकारहरू छन्। उनीहरूको यात्रा भने कहाँसम्म पुग्ने हो त्यो भने हेर्न अझै बाँकी छ।
तपाईहरुलाई सर्वप्रथम त एकदम बधाई छ, फिल्म एकदम गजब बनेको छ हैन, र पहिलो फिल्ममै यति गजबको काम, एकदमै बधाई छ।
Thank you so much, धन्यवाद छ हजुरहरू आइदिनु भयो। कस्तो लाग्यो हजुरहरूलाई?
एकदमै हामीलाई त एकदमै मन पर्यो।
त्यही अब यही कुराहरू जति अब हजुरहरूले सोधिराख्नु भएको छ, राम्रो लाग्यो, आफूलाई फिल भएको कुराहरू सबै अडियन्ससम्म पनि पुगाइदिनु होला सबैजनाले होइन। त्यही त हो नि, अब हजुरहरूलाई राम्रो लाग्नु पऱ्यो, मेन कुरा त अडियन्सलाई राम्रो लाग्नु पऱ्यो।
कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
एकदमै माया गरिदिनु भएको छ। हलको रेस्पोन्स देखेर हामी एकदमै खुसी छौँ, एकदमै मजा आइरहेको छ। अनि काम गर्दाखेरि हामीले जे सोचेको थियौँ त्योभन्दा नि अझै रियाक्सन पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्दो रहेछ।
ओके, अब के होला, आजबाट फिल्म अब सुरु भयो होइन, प्रतिक्रिया फर्स्ट सोमा एकदमै बवाल आएको छ, अब कतिको अझै उ भइरहेको छ कि अब एक्साइटमेन्ट छ नि?
एक्साइटमेन्टै छ, तर हजुरहरूलाई पनि राम्रो लाग्यो भनेपछि अडियन्सलाई पक्कै मनपर्छ होला। सबैलाई आइदिनु होला, एकचोटि हलमा भिजिट गर्नुहोस्। हामीले सानो प्रयास गरेको छौँ, त्यो हेरिदिनु होला। अब उहाँहरूले त राम्रै बनेको छ भन्नुहुन्छ है, त्यसैले आउनुहोस् एकचोटि, हजुरहरू आएर हेर्नु होला सबैलाई। त्यही हो,
ओके, आफैले आफैलाई पर्दामा हेर्दा, ठुलो पर्दामा हेर्दा चाहिँ कस्तो,
बवाल मजा आइरहेको छ नि। पछाडि बसिरहेको थिएँ, तिन चारवटा सिनले त इमोसनलै हान्यो मलाई। म पछाडि दाईहरूसँग बसिरहेको थिएँ, फर्स्ट हाफ चाहिँ अगाडि बसेँ, पछि चाहिँ पछाडि बसेर हेर्दै थिएँ। तिन चारवटा सिनले चाहिँ बवालै हान्यो। धुन्धो र मेरो दोस्ती चाहिँ बवाल देखाएको छ है, त्यही त। अनि त्यही कुराहरूले भनौँ न, अब अगाडितिर आफूलाई देख्दाखेरि यत्रोजना मान्छेहरूले ताली पड्काइराख्नु भएको थियो, हाँसिराख्नु भएको थियो होइन। अनि चेयरअप गरेको सुन्दाखेरि पनि क्या रमाइलो लाग्ने कि, अलि अब हुँदैन प्राउड फिल भएको छ। अब हुँदैन, गाउँठाउँ आफ्नो पश्चिमलाई उताबाट आएको छु म होइन, एक्लै यहाँ यस्तो यस्तो सङ्घर्ष गरिरहेको छु म होइन। अनि त्यो ठुलो पर्दामा देख्दाखेरि चाहिँ ओहो साँच्चीकै नै म ह्याप्पी छु आज, बवाल ह्याप्पी छु। अहिले गएर मस्त सुत्ने हो म, मस्त सुत्ने।
कति दिन भयो नसुतेको?
म भइसक्यो धेरै नसुतेको, आज पनि 1 घन्टा 1.5 घन्टा सुतेर आएको म। सुतेको, मुख पनि धोएको छैन।
ओके, तपाईँ
हजुर
ओके के छ तपाईँको चाहिँ अब आफैलाई हेर्दा होइन, तपाईँ त अब त्यो आफ्नो बुवासँग हुन त म खोलाउनु त धेरै नमिल्ला होइन, कस्तो पाउनुभयो
यो बुवाको पार्ट चाहिँ अलिकति हिडन नै छ क्यामेरामा। अब अडियन्सले चाहिँ अब कसरी लिइदिनुहुन्छ पछिको पार्ट, हजुरले के भन्नुभयो?
पहिलोचोटि आफूलाई पर्दामा हेर्दा होइन, र अब बुवा पनि हुनुहुन्छ, अब हुन त आज यो कुरा त आइहाल्छ, अब नाम नभनौँ अहिले तैपनि।
तर एकदमै एक्साइटेड भए जसले बुवाको रोल खेल्नु भएको छ उहाँको लागि चाहिँ त्यो फिल्म हेर्नै आउनुपर्छ, हजुर को हुनुहुँदो रहेछ भनेर पत्ता लगाउन चाहिँ एकदमै रमाइलो लाग्यो। अडियन्सले जसरी रेस्पोन्स गरिदिनु भयो। अहिले उहाँ यहाँ हुनुहुन्न, उहाँ अहिले भ्याली बाहिर हुनुहुन्छ, तर एकदमै खुसी लागेको छ।
ओके, धेरैले चाहिँ कस्तो फिडब्याक दिनुभयो भन्दा होस्टेलको अहिलेसम्मकै सबभन्दा बेस्ट चाहिँ होस्टेल 3 भन्ने कुरा आयो क्या।
साँच्चीकै सबैले भनिराख्नु भएको थियो।
होइन दर्शकहरू
होस्टेल 1 र 2 पनि बबालै हो, राम्रो होइन। त्यो त्यति बेला त्यस्तो फिल्म बनाउनु बबालै हो। अब त्यही टाइम अनुसार चेन्जेस ल्याएर हामीले अलिकति केही प्लस पोइन्ट भयो कि भन्ने पनि हो हामीलाई चाहिँ होइन। तर होस्टेल 1 2 पनि बबाल लाग्छ मलाई। तर 3लाई त्यस्तो भन्दै राख्नु भएको छ अडियन्सले, सबै अडियन्सलाई एकदम धेरै धेरै माया छ, सबैलाई त्यस्तो फिल भयो भनेपछि केही न केही त छ होला त्यसमा पनि।
ओके, होस्टेलबाट अनमोल केसी आउनुभएको होइन, र होस्टेल 3 मा अब त्यहाँ भन्दा त भइहाल्छ, तपाईँलाई लास्टमा त्यहाँ अनमोल केसी पनि भनिएको छ जुन एउटा हाम्रो पदमजीले, कस्तो फिल भइरहेको छ?
अनमोल दाईको नाम लिँदाखेरि राम्रो कम्प्लिमेन्ट तरिकाले लिन्छु म चाहिँ होइन, किनकि होस्टेललाई पुरै क्यारी गरेर आउनुभएको थियो होइन। होस्टेल वानलाई चाहिँ होइन अनमोल केसी दाई नै भनेर अब भइरहेको थियो हामीलाई त्यति बेलामा। अनि अहिले मलाई त्यस्तो कम्प्लिमेन्ट मैले पाउँदाखेरि चाहिँ साँच्चीकै नै ब्लेस्ड फिल गर्छु है। अब दाईको मुखमा दुध भात भन्छ कि खिर भात भन्छ कि के के भन्छ नि, त्यो चाहिँ जाओस् मेरो दाईको मुखमा, दाईको बोली लागोस्, हजुरको पनि बोली लागोस्, सबैजनाको बोली लागोस्। राम्रो ठाउँमा अब म पुगेपछि हजुरहरूलाई पनि म थ्याङ्कफुल हुन्छु त्यसको।
ओके, हाम्रो निशाजी पनि आइसक्नुभयो होइन, तपाईँलाई त एकदमै बधाई छ। अब हुन त सबै काम एकदमै बवाल छ, मलाई अझ सबैभन्दा मन परेको चाहिँ हजुर
Thank you so much. कस्तो लाग्यो हजुर सबैजनालाई? इन्जोय गर्नुभयो सबैजनाले?
कस्तो फिडब्याक पाइरहनु भएको छ?
सबैजनाले राम्रो भनिराख्नु भएको छ, अनि राम्रो क्यारेक्टर फर्स्ट मुभीमा राम्रो गरेछौ भनेर भन्नुभयो, अनि क्यारेक्टर मुभी पनि होल्ड गर्नेछ, एक ठाउँमा पनि बोरिङ भएन भनेर भन्नुभयो। हामीलाई त त्यही सबभन्दा ठुलो कम्प्लिमेन्ट हो।
ओके, जस्तो तपाईँले अब फिल्ममा यस्तो डिप माया गर्नुहुन्छ होइन, हाम्रो कुल बुवाईलाई अब होइन, म त अझ सत्यलाई अलिकति रिकल गरौँ न।
हजुर हजुर,
अब आज यस्तो माया पाउँदा चाहिँ अब यो चाहिँ कस्तो,
माया त मायै हो, मायालाई त के एक्सप्लेन गर्नु। अब अडियन्सहरूले पनि मैले उसलाई माया गरे जसरी नै माया गरिराख्नु भएको छ, एकदम खुसी छु म चाहिँ एकदमै।
सत्यलाई माया गर्दा एकदमै बढी मजा आयो कि अडियन्सको माया पाउँदा बढी?
अडियन्सको माया पाउँदा बढी मजा आइरहेछ, तर उसलाई माया गर्दा पनि मजा आयो।
सबजना उस्तै हो होइन, दुवै अडियन्स पनि उस्तै हो, अब सत्यको माया पनि उस्तै हो जस्तो लाग्छ होइन। सत्यको माया भएर त अब त्यस्तो कुराहरू भयो होला त, त्यस्तै हो। अनि फागुन 23 आजदेखि सुरु भइसकेको छ होस्टेल 3। सबैजना जति पनि जानुहुन्छ उहाँहरूले पनि हेरिसक्नुभयो, हाम्रो दाईहरूले पनि राम्रो तरिकाले पोस्ट गरिदिनुहुन्छ होला, राम्रै लाग्यो होला है। जेन्युनली तरिकाले भन्नु है, नराम्रो छ भने नराम्रो भन्दा हुन्छ होइन, जेन्युनली तरिकाले भन्नु, यो मन परेन भाइ यो होइन, तर राम्रो लागेको छ भने राम्रो तरिकाले स्प्रेड गरिदिनु होला।
जेन्युन भन्नु, जे हो त्यही भन्नु।
अझै गाउँठाउँमा अझै कुना कुना काप्चामा पुगोस् हाम्रो अडियन्स है। अनि वहाँबाट कलेक्ट भएर चाहिँ हाम्रो हलमा जानु, हलमा गएको देख्न पाऊँ सबैलाई। एकदम धेरै धेरै माया छ, चाँडै बुकिङ गर्नुहोस्, मिस नगर्नुहोस् होस्टेल 3लाई। उहाँहरूले भनिसक्नु भएको छ होस्टेल 3 एकदम उत्कृष्ट बनेको छ भनेर, त्यो कुरा चाहिँ मिस नगर्नु होला। सबैजना आउनु होला, सबैजना आइदिया आइदिया सबजना बसिरहेछु म हेरबाट।